गाइस नमस्ते, तपाईहरु ठिकै हुनुहुन्छ होला। म पनि तपाईहरुको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। आज चाहिँ यसै बसिराख्दाखेरि तपाईहरुलाई अलिअलि तपाईहरुको यादमा है, तपाईहरुको प्राय याद आउँछ है, र सबैको याद आउँदाखेरि अलिकति भिडियो बनाऊँ भनेर सानो है तपाईहरुसँग भेटघाटको लागि बनाउँदैछु। के कसो हुन्छ हेरिदिनु होला है, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला। अन्त तपाईहरुले अहिलेसम्म जति मलाई सपोर्ट गरेर है यहाँसम्म पुर्याइदिनु भएको छ त्यसको लागि एकदम आन्तरिक हृदयबाट धन्यवाद छ भन्दै हेर्नुहोस् ल आजको के कसो हुन्छ। अन्त अलिकति तपाईहरुसँग इम्पोर्टेन्ट बात पनि गरौँ भनेर। ओके बाई बाई, हेर्दै जानु होला। न गाइस कस्तो मजाको है फुल, एकदमै राम्रो फुल, फुलहरू फुल्दा साह्रो राम्रो देख्छ है। र मलाई एकजना साथीले भन्नुभएको थियो है, इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई एकजना साथीले भन्नुभएको थियो कपिराइट चाहिँ केमा लाग्दछ साथी भनेर भन्नुभएको थियो। र कपिराइट चाहिँ उसमा लाग्दो रहेछ जब हामीले भिडियो हाल्दाखेरि म्युजिकहरू ब्याकग्राउन्ड म्युजिकहरू हाल्छौँ नि त्यति बेला चाहिँ अलिकति कपिराइट लाग्दो रहेछ है। त्यो पनि अब के गरेर मिलाउँदो रहेछ क्या, अब त्यो मिलाउँदाखेरि चाहिँ लाग्दैन रहेछ है, कतिकोमा लाग्छ नि त। अन्त गीतहरू लाउनु हुँदैन रहेछ है, अब हामी गाडीतिर चढ्दा ओर्दा गीतहरू लाग्नु हुँदैन रहेछ। हेर्नु न अम्बकहरू फल्दैछ अब है, अब यो अन्त अम्बकहरू पनि फल्दैछ है। अन्त आज चाहिँ मलाई त्यसै त्यही साथीले केमा लाग्दो रहेछ, अन्त कमेन्ट अफ थियो भन्दै थियो मेरो एउटा लङ भिडियोमा, किन कमेन्ट अफ थियो होला साथी भनेर भनेछ है। हुन त म पनि ज्यादा त पुरानो भएको छुइनँ, तर त्यस्तोहरूमा चाहिँ कतिवटा मलाई पनि याद भएको कुरो चाहिँ के भन्दाखेरि चाहिँ अब हामीले जब हामीले युट्युब भिडियो बनाउँदाखेरि फर्स्टको उयो गर्छौँ नि, फर्स्टको हामीले यो जब हामीले बोलेर उयो गर्छौँ नि त्यति बेला चाहिँ अलिकति कपिराइटको उयो लाग्दो रहेछ हौ, नानीहरू देखाउनु हुँदैन रहेछ है। फर्स्टमै चाहिँ बिचमा देखाउँदा केही पनि हुँदैन रहेछ। मलाई चाहिँ त्यो अनुभव लागेको, अब तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला है। तपाईँहरूको पनि कतिजनाको लागेको होला होइन, मेरो लागेर चाहिँ मैले भनिदिएको। र हामीले युट्युबले चाहिँ आगो खुनहरू पनि देखाउनु हुँदैन भन्दैछ, मासुहरू काटेको ओरेको देखाउँछ नि त्यस्तो खुनहरू पनि देखाउनु हुँदैन, पकाएको ओरेको हुन्छ अरे, चुलाको पनि हुन्छ अरे, तर जुन आगो डढेलो लागेको ठुल्ठुलो आगोहरू हुन्छ नि त्योहरू पनि नदेखाउनु भन्दो रहेछ है। त्यस्तो त्यस्तो हुन्छ। र तपाईँहरू ठिकै हुनुहुन्छ होला, कहाँदेखि हेर्नुहुँदैछ? मलाई चाहिँ आज त्यसै है, मेरो त्यस्तो खास भिडियो पनि छैन है, र पनि तपाईँहरूले माया गरेर हेरिदिइरहनुहुन्छ त्यसको लागि एकदमै धन्यवाद छ। आजको दिन पनि त्यति राम्रो छैन है, तर पनि मैले चाहिँ अब यसै अब तपाईँहरूसँग आज मैले के चाहिँ अब बात मार्नु, के चाहिँ मैले साथीभाइसँग के चाहिँ उयो गर्नु भन्दाखेरि चाहिँ एकजना साथीको त्यही मलाई क्वेसनहरूको उयो थियो, त्यसले गर्दा चाहिँ मैले यो भिडियो बनाउँदैछु। अन्त यहाँ हेर्नु न यस्तो सानो सानो यो फुलहरू है, अन्त एकदमै अब हुन्छ नि यहाँनिर हेर्नु न यस्तो मजाको देख्छ है। अब यस्तो जङ्गलै जङ्गल, अब यसरी के अरे यो धान सकेर चाहिँ मकै, अब मकै सकेर फेरि धान हुन्छ है, यस्तै हुन्छ यहाँनिर। तर दिन चाहिँ आज अलिकति दिनले चाहिँ अलिकति साथ दिएको छैन हो, यस्तै छ। र एकजना साथीले पनि भनेको थियो कि सबलाई खुसी बनाउँदाखेरि आफू दुखी हुँदो रहेछ हो कि होइन साथी भन्दै थियो कि, खै मलाई त अरूलाई खुसी बनाउँदा खुसी नै मिलेको जस्तो लाग्छ हो, अन्त राम्रो लाग्छ है। अब के हो, अब तपाईँ आफ्नो आफ्नो विचार हो सबैको है। र मलाई यस्तो उयोहरू योहरू अब सबै यस्तोहरू मनपर्छ है। निम्बु फल्दैछ देख्नुभयो निम्बु, यो चाहिँ निम्बु फलेको गाइस हो। यी निम्बु यत्रो यत्रो भएको रहेछ, यो निम्बुहरू फलेको हो, निम्बुहरू फलेको यहाँनिर निम्बुहरू फल्दैछ। यो चाहिँ के हो भन्नुहोस् त, यो चाहिँ दालमा पनि उयो गरेर खान्छ नि, के भन्छ यसलाई, के भन्छ गाइस, मलाई याद नभएको फेरि बिर्सेको, भन्नुहोस् ल तपाईँले के भन्छ यसलाई। दालतिर हालेर खान्छ नि, के होला लु गाइस भन्नुहोस् ल, मैले बिर्सेँ हौ नाम के भएको, यस्तो हुन्छु, हुस्सु हुस्सु भन्ने पनि हुन्छ, हुस्सु बिर्सेको है। अन्त यस्तै यस्तै छ है। आजको वेदर पनि खासै ठिक छैन। ला मलाई यसको नाम उयो भइरहेको थियो कि बिर्सेको, हेर्नु न राम्रोसँग देखाउँदैछु भन्नुहोस् ल के होला। यो चिसो चिसो मौसम भन्ला जस्तो भयो, हावा चल्दैछ। हिजो चाहिँ घाम डरलाग्दो थियो, आज चाहिँ फेरि हेर्नु न त पानी चाहिँ परेको छैन है, पानी चाहिँ परेको छैन। हेर्नुहोस् न फुलहरू है, कति मजाको देख्छ फुलहरू फुल्दा। यो अम्बकहरू हेर्नु, यो फुल हेर्नु न के मजाको फुल छ है। यो फुल पनि दामी लाग्यो मलाई, कलर रेड र येल्लो एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई कस्तो लाग्यो? हेर्नुहोस् ल। अन्त यो चाहिँ नि गाइस, यो चाहिँ पटमा रोप्ने अरे कि, यो चाहिँ नि 4 बजी मात्रै फक्रिन्छ, 4 बजी उता। यसलाई 4 बजे फुल भन्ने पनि हुन्छ अरे हो। अन्त अहिले एकछिनमा 4 अब बजिहालेछ भने चाहिँ म फेरि खिच्छु ल। यो 4 बजी तपाईँहरूतिर छ कि छैन? यो पटमा रोप्ने अरे कि, यो चाहिँ भुइँमै भइरहेको छ हो। अब एक दिन पटमा रोप्नुपर्ने अवस्था रहेछ। यो चाहिँ 4 बजी टक्कै फक्रिन्छ अरे गाइस। गाइस यो चाहिँ रुख कटहरको रुख है। रुख कटहरको रुखमा चाहिँ यत्रो यत्रो फल्दो रहेछ हो। हेर्नु न, यत्रो यत्रो फल्दो रहेछ हो। तपाईँले देख्नुहुँदै होला, त्यो माथि माथि चाहिँ अलिक ठुल्ठुलो फल्दो रहेछ। अन्त तपाईँहरूतिर पनि हुन्छ कि हुँदैन है। यो सब्जी खाने चाहिँ भएछ है, कलिलो कलिलो। अन्त यहाँ हेर्नुहोस् ल, हो माथिको माथि अलिक ठुलो देख्नुभयो रुख कटहर फलेको हो। अन्त हेर्नुहोस् ल, रुख कटहर हेर्नु न फलेको हो। अन्त यस्तो छ यी गाइस हो, कटहर फलेको हेर्नुहोस् गाइस है। अन्त यो माथितिर पनि फलिरहेछ। यो नयाँ बोट हो नि त, नयाँ बोटमा चाहिँ अब प्रायः लागेको रहेछ होइन। अन्त यो चाहिँ अब सब्जी खानु चाहिँ मिठो हुन्छ, यसको अचार खानु है, सब्जी खानु मिठो हुन्छ। अन्तखेरि ऊ माथि झन् ठुलो रहेछ, अलिक माथि झन् ठुलो रहेछ हो, ठुलो छ, ठुल्ठुलो पनि फलेको छ है, सानसानो पनि फलिरहेको छ। अब यो चाहिँ यस्तो सानो सानो यस्तोबाटै हुन्छ नि त, यताबाट यस्तोबाटै हो। यो चाहिँ नयाँ बोट हो कि गाइस, अन्त त्यसले गर्दाखेरि मजाले हुँदो रहेछ माथिसम्म है। अन्त यस्तो छ हेर्नुहोस् गाइस हो। अब रमाइलो छ, म एकछिन पर आएर गरेको हो। कस्तो लाग्यो के लाग्यो यसो कमेन्ट गरिदिनु होला, लाइक सेयर गर्नु नबिर्सिदिनु होला भन्दै है। ल आज चाहिँ यो कटहरको है। अन्त यो इम्पोर्टेन्ट चाहिँ मेरो साथीको जुन मलाई क्वेसन थियो त्यो मैले उयो गरेँ है भन्दै हेर्दै जानु होला है, कस्तो लाग्यो के लाग्यो। अहिले त्यति राम्रो बनाउनु पाएको छुइनँ म, अलिकति बिजी बिजी भएकोले गर्दाखेरि है, अलिकति स्वास्थ्यमा पनि ठिक छैन, त्यसले गर्दाखेरि त्यति राम्रो बनाउनु पाएको छुइनँ। पछि पछि राम्रो राम्रो भिडियोहरू बनाउँदै ल्याउने छु। अलिक ढिलो ढिलो हुँदैछ गाइस है, नरिसाउनु होला साथीभाइहरू, सम्झी चाहिँ रहन्छु है हजुरहरूलाई। दिउँसो देखाएको थिएँ नि है तपाईँलाई, 4 बजी उता चाहिँ यसरी फुल्दो रहेछ भनेर। हेर्नु न, 4 बजी उता चाहिँ यसरी फुल्दो रहेछ। यो चाहिँ गमलामा रोप्नु पर्दो रहेछ कि। अन्त मैले अघि पनि योभन्दा अलिकति अगाडि है, मैले 10-11 बजीतिर खिचेको फुल चाहिँ अहिले यसरी 4 बजी उता मजाले फक्रेको छ है, यस्तो फक्रिँदो रहेछ। यसलाई चाहिँ 4 बजे फुल भन्छ अरे, तर अब खास नाम चाहिँ के हो त्यो चाहिँ थाहा भएन हो। अन्त योभन्दा अलिकति अगाडिको स्किप नगरी हेर्नुभयो भने चाहिँ यो फुल देख्नुहुन्छ है, दामी रहेछ, हेर्नुहोस् न। र त गाइस है, फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु राम्रो राम्रो। अहिले चाहिँ अलिकति म अलिकति बिजी पनि छु, त्यसले गर्दाखेरि ल्याउनु पाएको छुइनँ। र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै बाई बाई।